जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा हजुर आउनुभएको छ। हामी सुरुमा गुरु वन्दना गरेर आज कक्षा प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हाम्रो समय सुरु भएको छ। यसगरी हामीले अध्ययन गर्ने क्रममा वास्तुका महत्त्वपूर्ण कुराहरू यी हेर्दाखेरि सिम्पल लाग्न सक्छन् हामीलाई, तर धेरै गहन कुराहरू छन्। हेर्ने हामीले मिलाउने कुरामा, व्यवहारले प्रयोग गर्ने कुरामा छन्, जहाँ हामी केही व्यवहारिक कुराहरू, अगाडिका फाउन्डेसन कुराहरू पढ्यौँ, अगाडि हेऱ्यौँ र साथै अहिले हामी मुख्य राम्रा कुराहरू यसका के छन्, कमजोर कुराहरू के छन् अथवा कसरी खोज्ने, व्यवहारमा हेर्ने कुरामा अगाडि बढेका छौँ। त्यही भएर यो निकै राम्रो एउटा आधार हामीलाई दिन्छ यसले। हेर्दाखेरि सिम्पल तर धेरै कुरा हामीले ख्याल नगरेको पाइएको छ हेर्न हामीले हेर्ने क्रममा। अब आजको हाम्रो प्रसङ्ग रहनेछ घडेरी छनौट गर्ने कुरामा कि सबभन्दा बढी मान्छेले यो प्रश्न हजुरलाई गर्नुहुन्छ हिजो आज हेर्न कि गुरुदेव अथवा हामीलाई वास्तु हेर्ने, वास्तुशास्त्र हजुर काम गर्नुहुन्छ, मैले एउटा घडेरी किन्नुपर्ने छ, त्यो घडेरी कस्तो प्रकृतिको घडेरी किन्दामा राम्रो हुन्छ, अथवा मेरो घडेरी छ, म त्यहाँ घर बनाउन, संरचना बनाउन चाहन्छु, म कुनै बिजनेस कम्प्लेक्स बनाउन चाहन्छु अथवा दोकान खोल्न चाहन्छु, सटर बनाउन चाहन्छु, त्यो घडेरी प्रकृति कस्तो छ मेरो, त्यो हेर्नु, त्यो बुझ्नु, त्यो जाँच गरिदिनु, मेरो त्यहाँ बस्नु राम्रो हुन्छ कि व्यापारको लागि राम्रो हुन्छ कि त्यहाँ के गर्नु राम्रो हुन्छ भन्ने कुरामा सोध्नुहुन्छ। त्यस कारणले त्यो घडेरी कसरी जाँच गर्ने कि यो सही छ, यो कामका लागि सही छ, त्यहाँ व्यापारको लागि ठिक छ, त्यहाँ कि त्यहाँनिर बस्नुको लागि ठिक छ कि कुन कुराको लागि त्यो उत्तम छ, त्यो राम्रो कुरा छ भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ। र त्यसका लागि विभिन्न आधारहरू, घडेरीको आकार हुन्छ, माटो हुन्छ लगायत विभिन्न कुराहरूलाई हामीले हेर्नुपर्छ। र त्यही कारणले आज हामी उपयुक्त घडेरी कस्तो प्रकृतिको हुनुपर्छ, ती घडेरी हेर्ने आधार, उपयुक्त घडेरी हेर्ने आधार के हुन्, ती विभिन्न कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रसङ्गमा आज हामी छलफल गर्नेछौँ कि घडेरीको प्रकार कस्तो हुनुपर्छ र कसरी हामीलाई त्यसले प्रभाव पार्छ भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। कसै घडेरी अलरेडी किनिसकेको छ भने पनि त्यसको पनि छलफल हामीले हेर्नुपर्छ, चेक गर्नुपर्छ, जाँच गर्नुपर्छ। जो किन्न चाहनुहुन्छ, जो घर किन्न चाहन्छ घडेरी, उहाँले पनि परामर्श हामीसँग लिँदाखेरि हामी दुइटै अवस्थामा हामीले काम गर्न सक्नुपर्छ। त्यही भएर हामीले व्यवहारिक रूपमा केही महत्त्वपूर्ण कुरा हामी हेर्छौँ। घडेरीका प्रकार एवं छनौट, कस्ता प्रकारका घडेरी हुन्छन्, कसरी छनौट गर्ने, यो निकै महत्त्वपूर्ण टपिक हो, हजुरले हेर्नुहोला। र हाम्रो पूर्वीय प्राचीन वैदिक शास्त्रमा अथवा वास्तुमा व्यावसायिक भवन बनाउने तथा घर बनाउने क्रममा घडेरी कस्तो उपयुक्त हुन्छ भन्ने कुरा, कस्तो अनुपयुक्त हुन्छ भन्ने कुरा प्रष्ट उल्लेख गरिएको छ। र त्यही कुरालाई कुन उपयुक्त हुन्छ, कुन उपयुक्त हुँदैन भन्ने कुरालाई गहिरो विश्लेषण गरेर हामीले घडेरीलाई ख्याल गर्नुपर्ने हुन्छ। जसले हजुरले हेर्नुभएमा नम्बर 1 माटोका रङका आधार, माटोका आधारमा पनि हामीले घडेरीको राम्रो नराम्रो छुट्याउन सक्छौँ। हेर्नु, माटोको आधारमा हेर्नु त ल। अनि अर्को समतलताका आधारमा अथवा चाहिँ उच्च छ कि अब अथवा निच छ कि अथवा कुन तरिकाको छ, उच्च निच अथवा कमजोर ठाउँमा छ कि तल ठाउँमा छ कि माथि ठाउँमा छ कि कुन तल छ, त्यो समतलता भइहाल्यो। पत्रका आधारमा भन्छ, अब माटो कुन प्रकृतिको छ, पत्रको छ, उब्जनीका आधारमा कतिको उब्जाउ हुने ठाउँमा छ, दिशाका आधारमा, गन्धका आधारमा, स्वादका आधारमा, यसका विभिन्न आधार छन् हेर्नु घडेरी छुट्याउने। हेर्नु त ल, हामीले कुनै पनि घडेरी हेर्नु पर्यो भने माटोलाई हामीले हेर्नु पर्यो भने माटोको रङ कुन ठाउँमा हो, कुन पत्रको माटो, उब्जनी कस्तो छ त्यो माटोमा, कुन दिशातर्फ घडेरी छ, त्यसरी माटो गन्ध के छ, स्वादका आधारमा, यसरी विभिन्न तरिकाले हामीले घडेरीको आधार छुट्याउनु पर्छ। यी चाहिँ हाम्रा पोइन्ट, सूचक पोइन्ट भन्छ नि, यी सूचक पोइन्ट हेर्नु। कुनै पनि ठाउँमा हामी फिल्डमा गयौँ भने पहिले यसरी हामीले माटोको आधार हेर्नुपर्छ, घडेरीको आधार हेर्नुपर्छ। हेर्नु त ल, यो कुराहरू हामीले ख्याल गर्ने। हजुरले केही पोइन्टलाई टिप्दा पनि हुन्छ, यो यहाँले देख्न सक्नुहुन्छ कि यो पोइन्टलाई हामीले ख्याल गर्नुपर्छ। माटो कसरी परीक्षण गर्ने, यो कुरा हामीले ख्याल गर्नुपर्छ। ल, हामीले यहाँ हेर्दा छौँ, हजुरले टिप्नुभयो होला। र सर्वप्रथम रहेको छ कुनै पनि घडेरी चेक गर्ने क्रममा, घडेरी जाँच गर्ने क्रममा, घडेरी छनौट गर्ने क्रममा हामीले माटोको रङका आधारमा पनि कस्तो हो भन्ने कुरा छुट्याउनुपर्छ। घडेरी छनौट गर्दा हेर्नु, घडेरी छनौट गर्दा माटोको रङको आधारमा हामीले हेर्नुपर्छ कि कुन प्रकृतिको माटो छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। हेर्नु त ल, जस्तै पहिलो रहेको छ, हजुरले हेर्नु, घर बनाउन लागेको घडेरीको माटोको रङ कस्तो छ र कस्तो प्रकृतिको माटो छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ। त्यही भएर माटो हामीले छनौट गर्नुपर्दा पहिलो रहेको छ, हजुरले हेर्नुभएमा 5 तरिकाले परीक्षण गरिन्छ, माटो परीक्षण गरिन्छ अथवा माटो हेरिन्छ। कुनै पनि संरचनाको वास्तु तयार गर्दा वास्तुशास्त्र अनुसार त्यो ठाउँको माटो हेरिन्छ। कसरी हेरिन्छ माटो भन्ने प्रसङ्गमा पहिलो रहेको छ कर भएको, जसलाई ब्राह्मणी माटो भनिन्छ। ब्राह्मणी यो चाहिँ पहिलो प्रकृतिको भयो। दोस्रो प्रकृति के हो? क्षत्रिय भन्छ। तेस्रो वैश्य र चौथो शूद्र प्रकृतिको माटाहरू हुन्छन्। अब यी भने के हुन्, कसरी असर गर्छन्? जब माटोलाई हामीले परीक्षण गर्दा, वास्तु हेर्न जाँदा माटोलाई हामीले विचार गर्नुपर्छ कुन प्रकृतिको माटो छ भनेर। र पहिलो प्रकृति माटोमा रहेको छ ब्राह्मणी। ल हेर्नु त, कस्तो खालको माटोलाई ब्राह्मणी माटो भनिन्छ? हजुरले यहाँ हेर्नुहोला, ब्राह्मणी माटो यहाँ भनेको छ। हेर्नु त ल, ब्राह्मणी माटो, ब्राह्मणी घडेरी छुँदा, यहाँ हुँदा छुँदा नरम, हेर्दा कमेरो, हल्का नरम प्रकृतिको माटो, मिठो स्वाद दिने खालको माटो घडेरी ब्राह्मणी नामले चिनिन्छ। र यस्तो घरमा घर बनाउँदा सुख, शान्ति, समृद्धि पाइन्छ। यस्तो घडेरी सर्वोत्तम मानिन्छ। हेर्नु, यो एकदम राम्रो माटो। अथवा हेर्दाखेरि छुँदा जुन माटो नरम प्रकृतिको हुन्छ, जुन हल्का सेतो खालको कमेरो माटो भनिन्छ, त्यो प्रकृतिको माटो हुन्छ। र स्वाद हजुरलाई भनौँ, पहिले पहिले मान्छे गयो त्यो कमेरो सेतो माटो खानुहुन्थ्यो अरे क्या मान्छे, म त मलाई साना माटै माटै भनेर भन्थ्यो अरे कि त्यस्तो स्वादिलो माटो हुन्छ अरे क्या, मान्छे खानुहुन्थ्यो। हेर्नु न, एकदम राम्रो हुन्छ त्यो घरमा। त्यस्तो प्रकृतिमा पहाडमा घरमा बढी त्यस्तो माटो पाइन्छ। पहाडी भागमा अलिक ब्राह्मणी माटो बढी पाइन्छ र त्यहाँ राम्रो आधार पनि तयार भएको हुन्छ। र कमेरो प्रकृतिको माटो हल्का सेतो सेतो खालको पनि हुन्छ, छुँदा नरम प्रकृतिको माटो हुन्छ र यसको स्वाद मिठो हुन्छ। हेर्नु, अब माटो खान थाहा हुन्छ, माटो पहिले खुब खानुहुन्थ्यो मान्छेहरू, त्यही कुरा गर्नुहुन्थ्यो हाम्रो पहिला। मैले वास्तविक कुरा ल्याउँदाखेरि चाहिँ गुरु त कमेरो त म कति खान्थेँ, कति मिठो लाग्थ्यो मलाई भन्नु कुरा गर्नुहुन्थ्यो। र यस्तो ठाउँमा बस्दा सुख शान्ति, यो राम्रो माटो भयो। अब दोस्रो प्रकृतिको माटो हजुरले हेर्नुहोला, यसलाई क्षेत्रीय घडेरी भनिन्छ। हेर्नु त ल, यो पोइन्ट दोस्रो पोइन्ट रहेको छ हाम्रो।
अब दोस्रो प्रकृतिको माटो हुन्छ हेर्नु, हैन? दोस्रो प्रकृतिको माटोलाई क्षेत्रीय घडेरी भनिन्छ हेर्नु, क्षेत्रीय माटो भनिन्छ। ल, हामीले ब्राह्मणी माटो हेऱ्यौँ, हजुरले हेर्नुभयो। अब क्षेत्रीय घडेरी, अब कस्तो क्षेत्रीय घडेरी कस्तो प्रकृतिको हुन्छ हेर्नु त। अब क्षेत्रीय घडेरी भनेको चाहिँ विशेष गरी हजुरले हेर्नु भएमा रातो माटो छुँदा अलि कठोर, चाम्रो, डल्ला पर्ने माटो हुन्छ नि, यस्तै पहाड डल्ला फुटाउने भयो, पहाडमा अलिक बढी यस्तो प्रकृतिको माटो ख्याल गरिन्छ। यो ब्राह्मण क्षेत्रीय माटो पनि पहाडमै अलिक बढी पाइन्छ। र रातो माटो छुँदा अलिक डल्ला परेको, जुन डल्ला फुटाउने भनिन्थ्यो लेखहरूमा पहिले पहिले, केही कठोर पनि हुन्छ, तराईमा पनि यो हुनसक्छ ठाउँ ठाउँमा, भावर प्रदेशहरूमा पनि यो यस्तो माटो पाइन्छ। चाम्रो खालको माटो, डल्ला डल्ला परेको, जुन धुजा धुजा परेर माथि चरेको जमिन हुन्छ नि, तर चिम्टाइलो माटो भनिन्छ। यस्तो चिम्टाइलो प्रकृतिको माटोको भूमिलाई क्षेत्रीय घडेरी भनिन्छ। यस्तो घडेरीमा बलवर्धक, तेज र वीरता बढाउने हुन्छ। यो घडेरी पनि उत्तम मानिन्छ हेर्नु। अथवा यो क्षेत्रीय प्रकृतिको घडेरी पनि बस्नको लागि उत्तम मानिन्छ। त्यहाँ बस्ने मान्छेहरू आँटी हुन्छन्, साहसी हुन्छन्, बहादुर हुन्छन्, इनर्जेटिक हुन्छन्, राम्रो खालको ऊर्जा त्यसले निरन्तर प्रदान गर्छ हेर्नु, एकदम राम्रो, यो पनि राम्रो मानिन्छ। अब ब्राह्मणमा त्यसपछि नरम प्रकृति या कोमल खालका भिन्ने खालको विशेषता भयो, त्यहाँ पनि बस्नको लागि राम्रो भयो। अब यहाँ पनि के भयो, राम्रो भयो हेर्नु। यो कुराहरू हामीले हेर्नुपर्छ कि वास्तवमा क्षेत्रीय प्रकृतिको माटो पनि राम्रो हो, जुन केही कडा प्रकृतिको हुन्छ, केही चाम्रो हुन्छ, डल्ला पर्ने खालको हुन्छ, अनि जमिनमा हेर्नुभयो केही केही धुजा धुजा परेको, हल्का चिरा पर्न खोजेको जस्तो हुन्छ, अलिक कडा हुन्छ नि, त्यही भएर चिरा परेको हुन्छ। यस्तो प्रकृतिको माटोलाई क्षेत्रीय भूमि जुन चाहिँ घडेरीमा बलवर्धक, तेजवर्धक र वीरता बढाउने हुन्छ र यो घडेरी पनि राम्रो मानिन्छ। यो क्षेत्रीय माटो राम्रो भयो। अर्को रहेको हुन्छ वैश्य घडेरी। हेर्नु कस्तो हुन्छ वैश्य घडेरी, हेर्नु त ल। अब वैश्य घडेरी हजुरले भन्न बुझ्ने बित्तिकै यो केही पहेँलो रङको अथवा केही हल्का हरियो रङ फरक हुन्छ हेर्नु। यो सेतो पनि हुँदैन, यो रातो पनि हुँदैन, हल्का पहेँलो प्रकृतिको अथवा हल्का हरियो रङको प्रकृतिको हुन्छ। छुँदा धेरै कडा वा नरम नभएको मध्यम खालको हुन्छ र माटोको स्वाद केही अमिलो अमिलो प्रकृतिको हुन्छ। यसलाई घडेरीलाई वैश्य घडेरी भनिन्छ। र यस्तो घडेरीमा उद्योग व्यापारका लागि अलिकति यो अलिकति तलतिर झरो माटो क्वालिटी, जहाँ चाहिँ कमेरो सेतो माटो र हल्का रातो दोस्रो भयो र केही यो मध्यम जुन विशेष गरी यो घडेरी अलिक बढी पाइन्छ हजुरलाई भन्ने हो भने हामीले हेर्दाखेरि पहाडमा चाहिँ त्यो कमेरो प्रकृतिको माटो अलिक बढी पाइयो। त्यसपछि हाम्रो व्यावहारिक अनुभवमा त्यसपछि यो क्षेत्रीय घडेरी पनि पहाडतिर बढी पाइएको छ र कुनै कुनै यो समथरमा पनि अलिकति यो चुरे प्रकृतिमा अलिकति भित्री मधेसको प्रकृतिको भित्री ठाउँमा यस्तो पाइएको छ यस्तो माटो। र वैश्य घडेरी अलिक बढी पाइन्छ हेर्नु। वैश्य प्रकृतिको घडेरी चाहिँ यो अलिकति मध्यम खालको हुन्छ र साथसाथै केही नरम प्रकृतिको पनि हुन्छ र केही अमिलो प्रकृतिको माटो हुन्छ। र यो म्याक्सिमम घडेरी चाहिँ वैश्य प्रकृतिको अलिक बढी पाइएको छ अहिले घर बनाउने संरचनामा हामीले हेर्दा। र यस्तो घडेरी वास्तवमा व्यापारको लागि चाहिँ बढी राम्रो हुन्छ। फेरि बस्नको लागि चाहिँ ब्राह्मणी र क्षेत्रीय माटो यो एकदम बढी राम्रो, क्षेत्रीय प्रकृतिको माटो बढी राम्रो आवासका लागि। तर बिजनेसका लागि चाहिँ फेरि यो प्रकृतिको माटो राम्रो हुन्छ। व्यापार व्यवसाय बिजनेस कम्प्लेक्सहरू, भवनहरू बनाउन, संरचनाहरू भवन यसरी राम्रो हुन्छ। हेर्नु त, माटो कस्तो प्रकृतिको राम्रो, वैश्य प्रकृतिको, कुन प्रकृतिको लागि हजुरले कुरा बुझ्ने, अब ट्याक्क माइन्डमा लिने, क्लियर गर्ने कि ब्राह्मणी प्रकृतिको माटो र क्षेत्रीय प्रकृतिको माटो बस्नको लागि उत्तम भयो। विशेष गरी ब्राह्मणी एकदम राम्रो, क्षेत्रीय पनि राम्रो, ऊर्जा राम्रो हुन्छ। र वैश्य प्रकृतिको घडेरीमा विशेष गरी व्यापार व्यवसाय कारोबारका लागि बढी राम्रो हुन्छ। ल, यो कुरा हामीले बुझ्ने। पहेँलो रङ र हरियो रङ भएको हुँदा केही कडा वा नरम नभएको मध्यम खालको माटोको स्वाद केही अमिलो अमिलो भएको घडेरीलाई वैश्य घडेरी भनिन्छ। यही कुराहरू हजुरले बुझ्नु।
अर्को रहेको छ सुद्रा घडेरी भन्छ, यो पनि अलिक बढी पाइन्छ। र सुद्रा घडेरी चाहिँ अलिकति केही कठोर प्रकृतिको माटो हुन्छ, कालो रङ भएको हुन्छ, स्वाद अलि नमिठो भएको हुन्छ र आवासका लागि राम्रो मानिँदैन, कुनै व्यावसायिक भवनको लागि राम्रो हुन्छ। रङ सुगन्ध अवस्था मिश्रित भूमिमा स्कुल क्याम्पस र शिक्षा प्रदान गर्ने भवन निर्माण गर्छु। यस्तो प्रकृतिमा चाहिँ यो शूद्र प्रकृतिमा चाहिँ ज्ञान दिने खालका जुन हुन्छ नि कार्य, स्कुलहरू कलेजहरू खोल्नु, त्यस्तो बढी राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। त्यस कारणले शूद्र घडी पनि बढी पाइन्छ मान्छेको अहिले, किन माटोको जुन स्वाद हुन्छ, हजुरले हेर्ने भएमा त्यो माटो हेर्दाखेरि प्रकृति पनि केही न केही शूद्र प्रकृतिको अलिक बढी पाइन्छ। काठमाडौँ उपत्यकामा हेर्ने हो भने कुनै कुनै ठाउँमा ब्राह्मण ऋषि यो मूल पानीको एरियामा त्यहाँ राम्रो माटो, विशेष गरी यो ब्राह्मण प्रकृतिको पनि पाइयो, क्षेत्रीय प्रकृति पनि ठाउँ ठाउँमा पाइयो। र अर्को थोरै अग्लो होचो के छ भने अलिक बढी हामीले जस्तो पहिलो दोस्रो प्रकृति बढी भेटेका छौँ भने अलिक समथर भूमिमा चाहिँ कि तपाईँको तेस्रो कि तपाईँको चौथो अथवा कि वैश्य घडेरी कि शूद्र घडेरी बढी पाइने गरेको देखिएको छ। हेर्नु, शूद्र प्रकृतिको अथवा यो प्रकृतिको घडेरी देखिने गरेको छ, हजुरले यहाँ हेर्नुहोला। त्यही भएर हामीले यसरी घडेरीको प्रकृति छुट्याउनुपर्छ, जसमा कसैले सोध्नु भएमा व्यापारको लागि, कामको लागि, अरू व्यवहारको लागि सोध्नु भएमा यसरी विभिन्न प्रकृतिको लागि हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। शूद्र घडेरी। ल, यही कुराहरू हजुरले बुझ्ने कि शूद्र घडेरी यो प्रकृतिको हुन्छ, अथवा विशेष गरी आवासका लागि भन्दा पनि व्यवसायिक भवनका लागि अथवा स्कुल क्याम्पसहरू अथवा कुनै बिजनेस कम्प्लेक्सको लागि राम्रो हुन्छ भन्ने कुराहरू यहाँ दिएको छ। र अन्तिममा हजुरले हेर्नुहोला कि वास्तवमा ब्राह्मणी भूमि ज्ञान विज्ञान व्यापारी गृहस्थदेखि लिएर सबैको लागि सर्वोत्तम मानिन्छ, किनभने ब्राह्मणी त सबैको लागि राम्रो हो नि त। क्षेत्रीय भूमि कल कारखाना खोल्न, किल्ला ब्यारेक तालिम केन्द्र खोल्न अलिक बढी ऊर्जा दिन्छ, त्यसले राम्रो हुन्छ। अनि व्यापारी राम्रो हुन्छ। अनि वैश्य भूमि पनि कठोर फलाम सिमेन्टहरूको लागि बढी राम्रो हुन्छ, विश्रामको लागि राम्रो हुन्छ कुरा गरेको छ। ल, माटो प्रकृति, अब कुन प्रकृति, अस्ति मैले सेनाको ब्यारेक बनाउनु पर्यो हेर्नु त, अब त्यहाँ के क्षेत्रीय प्रकृतिको माटो, रातो माटो, केही कडा माटो के हुन्छ, उसको ऊर्जा सेना प्रहरीको बढ्छ बढ्दैन। सेना प्रहरीले बङ्कर कहाँ बनाउने ल हेर्नु त, हामीलाई कहिलेकाहीँ त्यस्तो रिपोर्ट आएको थियो। सेना प्रहरीले बङ्कर बनाउनु पर्यो, यहाँ चाहिँ के तालिमको लागि गर्नु, कहाँ हेर्नु भनेर कहिलेकाहीँ सोद्धाखेरि हामी भनिदिन्छौँ कि वास्तवमा क्षेत्रीय प्रकृतिको माटो चाहिँ हल्का रातो खालको हुन्छ माटो, केही कडा प्रकृतिको, त्यहाँ ऊर्जै भिन्नै हुन्छ। हेर्नु न, माटोले पनि ऊर्जा भिन्नै हुन्छ, हेर्नु त ल। त्यस कारणले यसरी हजुरले फरक छुट्याएर बुझ्नुपर्छ कि कुन प्रकृतिको माटो घडेरी हेर्ने क्रममा, घडेरीलाई बुझ्ने क्रममा, घडेरी विचार गर्ने क्रममा माटोको प्रकृतिलाई पनि हामीले ख्याल गर्नुपर्छ। अब अरू कुरा हजुरलाई भनौँ, अब यो चाहिँ प्राकृतिक अवस्थामा प्राकृतिक प्रकृतिको माटोको लागि। अब काठमाडौँका धेरै जस्तो घडेरी सबै माटोले पुरेका हुन्छन्, हेर्नु मान्छे थाहै हुँदैन कहाँनिर कति कस्तो माटो भनेर, होइन? त्यो गाह्रो हुन्छ काठमाडौँमा, धेरै घर भाँसिन्छन् भने तपाईँको यो अब गङ्गाबु एरियामा धेरै घरहरू भूकम्पमा पनि भाँसी। अब यो भाँसेर फेरि हामीले के गर्न सक्दैन, फेरि कति ल्याएर अब त्यो किनभने हामी त हेर्ने हो, जानेर हेर्ने हो, कुन त्यही बताउने हो। त्यस कारण उसले कुन प्रकृतिले पुरेको छ भन्ने कुरो। तर वास्तविक ठाउँको जुन यो चाहिँ कस्तो भने वास्तविक प्रकृतिको ठाउँको हामीले हेर्ने हो भने माटो हेर्नु है त, यसरी हामीले ख्याल गर्नुपर्छ। अब कसैले चाहिँ कुनै पुरेको छ भने त्यो निकै समय त सेट हुन त टाइम लाग्छ पनि, त्यस कारणले त्यहाँ फरक हुन सक्ला। तर यो प्राकृतिक अवस्थामा हामीले हेर्ने। तर मैले भने हजुरलाई ठाउँ ठाउँमा हामीले खारेका ठाउँ, घडेरी खारेका ठाउँ पनि धेरै हेऱ्यौँ, जहाँ चाहिँ यो ब्राह्मणी प्रकृतिबाट पनि निकै ठाउँमा देखियो। हेर्नु, काठमाडौँ उपत्यकामा पनि ठाउँ ठाउँमा जुन हल्का सेतो खालको नरम खालको जुन ब्राह्मणी माटो ठाउँ ठाउँमा राम्रो देखियो। हेर्नु, जहाँ घरमा बस्दाखेरि भिन्नै खालको प्रकृतिको ऊर्जा प्राप्त हुन्छ, सबै मान्छे नरम हुन्छन्, सहनशील हुन्छन्, कस्तो राम्रो हुन्छ हेर्नु न, सहयोग गर्छ हेर्नु। माटोको ऊर्जा किन शक्ति हुँदैन पृथ्वीको, हेर्नु त कति शक्ति हुन्छ। म नरम हुन्छु, म रिसाउँदिनँ मात्रै भन्न हुँदैन, माटोले पनि सहयोग गर्नुपर्छ। हेर्नु त हामीलाई कतै मिलाउनुपर्छ। होइन गुरु, म कति थाहा छ पनि मलाई यसले हानि गरिरहेछ, म कति नरिसाउन खोज्छु, म तर यस्तो धुवाँ छुट्छ अनि प्याच्च भन्न मन लाग्छ, गाली गर्न मन लाग्छ, अनि एकछिनपछि आफैलाई नराम्रो लाग्छ भन्ने मान्छे धेरैजना हुनुहुन्छ क्या। हेर्नु त, त्यो किन हुन्छ भन्दाखेरि त्यो इनर्जी ब्यालेन्स नभएर उसलाई थाहा पनि हुन्छ, हे प्रभु म गल्ती नै गरिरहेको छु, म रिसाइरहेको छु, म अर्कालाई पिन्च गरिरहेको छु, त थाहा त हुन्छ नि, तर त्यसलाई कन्ट्रोलै हुँदैन। किन? त्यो ऊर्जा त्यही खालको जगाउने खालको ऊर्जा हुन्छ। त्यही भएर म राम्रो छु, म ज्ञानी छु, म असल छु मात्रै मान्छेले भन्न हुँदैन, राम्रो ठाउँमा पनि बस दिनु पर्यो। अनि मात्रै त्यो वास्तवमै भएको त्यो पनि त्यो व्यवहारमा देखिन पाइन्छ। होइन, ऊर्जा केही न केही कडा प्रकृतिको छ, फरक प्रकृतिको छ र आफू त्यही अनुसारले त्यो इनर्जी म्याचिङ भएन भने फरक पर्छ। त्यही भएर माटो हामीले ख्याल गर्नुपर्छ र विशेष गरी माटो प्रकृतिमा ब्राह्मणी प्रकृतिको माटो, क्षेत्रीय माटो बढी राम्रो र त्यसमा पनि विशेष गरी ब्राह्मणी प्रकृति सबैभन्दा बढी राम्रो। र यो घडेरी आफूले किन्दाखेरि यस्ता कुरा ख्याल गर्नुपर्छ। र जसले घडेरी खारेको हुन्छ नि, त्यो घडेरी खारेमा पनि यो कुरा देखिन्छ। हेर्ने, घडेरी खाँदाखेरि पनि त्यो माटो आएको हुन्छ नि, त्यसमा देखिन्छ। अब यदि होइन घडेरी खारेको छ, त्यो नेचुरल प्रकृतिको छ भने पनि हामीले अलिकति मुनि खनेर त्यो माटो निकालेर हेर्नुपर्छ। अनि पुरो माटो छ भने चाहिँ अब हामीले पनि केही भन्न सक्दैन, अब कस्तो प्रकृति माटो ल्याएर माथि हालिदिएको हुन्छ, तल केही थाहा हुँदैन हामीलाई। त्यसपछि हामी पहिले नै भन्नुपर्छ कि हजुरलाई पनि मैले सिकाएँ कि अब हजुर अब मैले हेरेँ माटो प्रकृति हेरेँ, अब यहाँ कुनै खाल्डो थियो, यहाँ चाहिँ अब जग्गाको काम गर्ने मान्छेले, एजेन्टले अथवा यो घडेरी भवनले कुनै माटो हाल्थ्यो पुरो भने त हामीलाई थाहा हुँदैन प्रभु, होइन? तर यस्तो यस्तो देखियो भने हामीले भन्नुपर्छ मान्छेलाई। तर कतिको चाहिँ के भने घडेरी खारेको ठाउँ पनि डाँडा फुटाएको हुन्छ, के गरेको हुन्छ ठाउँ ठाउँमा। हिजो आज काठमाडौँमा पनि धेरै सानोतिनो थुम्काहरूलाई चाहिँ पुरा गरेको छ, त्यस्तो पाइएको छ, त्यो राम्रो पनि छ। अथवा बस्नको लागि चाहिँ ब्राह्मणी प्रकृतिको माटो राम्रो। यति कुरा हजुरले बुझ्ने। र समग्र निष्कर्ष मैले के भन्नु अन्तिममा हजुरले हेर्नु होला, ब्राह्मणी भूमि ज्ञान विज्ञान व्यापारी गृहस्थदेखि लिएर सबैको लागि सर्वोत्तम हुन्छ। अब क्षेत्रीय प्रकृति घडेरी के हुन्छ हेर्नु त, भूमि कल कारखाना, क्षत्रिय भूमि चाहिँ व्यापार व्यवसाय, कल कारखाना, किल्लाहरू, ब्यारेकहरू बनाउन, तालिम केन्द्र बनाउन, व्यापारिक क्षेत्र बनाउन राम्रो हुन्छ, व्यावसायिक प्रतिष्ठान राम्रो हुन्छ, कल कारखाना भइहाल्यो। त्यसपछि वैश्य भूमिमा हामीले हेर्ने हो भने पनि अलिकति त्यही खालको कडा खालको कामहरूमा राम्रो हुन्छ क्षेत्रीय भूमि। अनि वैश्य भूमि व्यापार व्यवसायको लागि राम्रो हुन्छ भने शूद्र भूमि चाहिँ कठोर भन्छ फलामहरू, सिमेन्ट उद्योगहरू हुन्छ नि, त्यो सिमेन्ट उद्योगहरू पनि फलाम सम्बन्धी केही कडा प्रकृतिका कर्ममा त्यो माटो भएमा अझ बढी फलिफाप हुन्छ, ऊर्जा त्यहाँ म्याचिङ हुन्छ भन्ने कुराहरू हो। यस्तै कुराहरू हामीले ख्याल गर्नुपर्छ। र साथसाथै वृक्षारोपण भयो, औषधि निर्माण सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरूले पनि हामीलाई फरक पर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नु त, त्यस कारणले वास्तुशास्त्र अनुसार हामीले माटोको पनि ख्याल गर्नुपर्ने रहेछ। अब दोस्रो आयो हजुरले बुझ्ने समतलताका आधारमा। समतलका आधार कस्तो छ, घडेरीको प्रकार कस्तो छ, यो चाहिँ प्राकृतिक रूपमा हामीले हेर्नुपर्छ। घडेरीको समतलताका आधारमा भन्छ हेर्नु है। अब माटो त हामीले हेऱ्यौँ कि वैश्य प्रकृतिको माटो, ब्राह्मणी प्रकृतिको माटो, क्षेत्रीय प्रकृतिको माटो भनेर हामीले हेऱ्यौँ। अब समतलताका आधारमा चाहिँ विभिन्न पृष्ठका हुन्छन्। जस्तै गरेर भनौँ न, यो चाहिँ कूर्म पृष्ठ हुन्छ, गज पृष्ठ हुन्छ, दैत्य पृष्ठ हुन्छ, नाग पृष्ठ हुन्छ। भन्नुको अर्थ भने विभिन्न प्रकृतिका हुन्छन् घडेरी पनि, घडेरीको आकार प्रकार पनि विभिन्न प्रकृतिका हुन्छन् र त्यसले पनि असर गरिरहेको हुन्छ हामीलाई। हेर्नु, विभिन्न प्रकृतिका घडेरीले हामीलाई असर गरिरहेको हुन्छ। हेर्नु, अब कूर्म पृष्ठ, गज पृष्ठ, दैत्य पृष्ठ, नाग पृष्ठ भनिन्छ। पहिलो लिएको छ हाम्रो कूर्म पृष्ठ। हेर्नु, कूर्म भने कछुवा, कछुवा ढाडे भन्छ। र यहाँ के भनिन्छ भने कुनै पनि जमिन, घडेरी अथवा जमिन बिचमा केही अग्लो र चारतर्फ चाहिँ भिरालो छ अथवा केही होचो भाग छ भने त्यसलाई कूर्म पृष्ठ अथवा कछुवा ढाडे खडेरी भनिन्छ, घडेरी भनिन्छ। र यस्तो घरमा राम्रो हुन्छ बनाउनु। अथवा बिचबिचमा केही उठेको र वरिपरि हल्का दबेको छ भने त्यो घडेरी राम्रो मानिन्छ।
बिचमा हल्का थुम्का, फेरि त्यो धेरै ठुलो थुम्का चाहिँ होइन, बिचमा हल्का थुम्का परेको र वरिपरि प्राकृतिक रूपमा वरिपरि अलिकति कमजोर छ अथवा अलिकति अलिक होचो छ भने त्यसलाई कुर्मपृष्ठ कछुवा ढाडे भनिन्छ। र यस्तोमा भूमि बनाउँदाखेरि राम्रो हुन्छ, जीवनमा उल्लास, समृद्धि र बलवृद्धि हुन्छ, राम्रो हुन्छ कछुवा ढाडे घडेरी। र यो पनि हिजो त सम्म पारेकै हुन्छ र पनि प्राकृतिक रूपमा छ भने हामीले कहिले यस्तो पनि देखाउनुहुन्छ मान्छेले घडेरी। यो पनि हामीले ख्याल गर्नु जान्नुपर्छ हामीले, किनभने त्यतिकै छोडिदिएको हुन्छ मान्छे, पछि आफूले घर बनाउने बेला समय हुनुपर्छ क्या। र समय पनि सुरुमा यो कुरा हामीले ख्याल गर्न सकिन्छ। यो कुर्मपृष्ठ घडेरी राम्रो मानिन्छ। दोस्रो रहेको छ गजपृष्ठ भन्छ, गज भने हात्ती, जसले गर्दा जुन घडेरी चार कुना उठेको छ र बिचमा केही होचो छ भने त्यसलाई पनि गजपृष्ठ घडेरी भनिन्छ, हात्ती ढाडे भनिन्छ। हात्ती ढाडे भनेको चाहिँ यो राम्रो हो, किनभने जस्तै वरिपरि हल्का उपत्यका भन्छ नि, उपत्यका चाहिँ वरिपरि हल्का उठेको तर बिचमा हल्का खाल्डो, फेरि धेरै खाल्डो चाहिँ होइन नि, फेरि हल्का खाल्डो छ भने त्यस्तो अवस्था त्यो घडेरीलाई पनि राम्रो मानिन्छ। जहाँ हजुरले प्राकृतिक रूपमा यस्तो देख्नुभयो भने, कसैको देख्नुभयो भने अह यो त राम्रो रहेछ है, यो त हात्ती अथवा गजपृष्ठ घडेरी रहेछ, जुन चार कुना उठेको रहेछ र बिचमा सामान्य होचो पनि छ, यो त राम्रो घडेरी हुन्छ, यहाँ बस्दाखेरि सह हुन्छ, राम्रो हुन्छ, विशेष गरी आयु प्राप्त हुन्छ, आरोग्य, ज्ञान र धनको वृद्धि हुन्छ, निकै राम्रो मानिन्छ। अथवा प्राकृतिक रूपमा यस प्रकृतिका घडेरीलाई राम्रो मानिन्छ। अब यसलाई पछि हामीले मिलाउने सम्भावना छँदैछ। हेर्दाखेरि यो प्रकृतिका घडेरी राम्रा हुन्छन्, यो पनि मान्छे सोध्नुहुन्छ हामीलाई। विशेष गरी होटलहरूमा अलिकति हल्का हजुरलाई भनौँ, यो चाहिँ अलिक डाँडामा अलिक काँडामा कहिलेकाहीँ होटलहरू हुन्छ, मान्छेको घरहरू डाँडा काँडा पनि बनाउनुपर्छ र त्यस्तो अवस्थामा व्यक्तिले सोध्नुहुन्छ हामीलाई, यस्तो छ घडेरी गुरु, बिचमा चाहिँ उठेको छ, छेउछेउ यस्तो के गर्नुहुन्छ? अब हामी गएर हेर्छौँ, ठिक छ। अनि त्यसै कसैको घडेरी के हुन्छ, वरिपरि हल्का उपत्यका जस्तो अलिकति साइड साइडमा अग्लो हुन्छ र बिचमा चाहिँ केही हल्का होचो हुन्छ, त्यो पनि राम्रो हो। त्यसरी बिचमा होचो अनि वरिपरि हल्का अग्लो उपत्यका खालको र साथसाथै यो गजपृष्ठ भयो भने पूर्वपृष्ठ भनेको चाहिँ अग्लो हो, चाहिँ बिचबिचमा वरिपरि होचो र हल्का उठेको घडेरी पनि राम्रो हुन्छ, लक्षणको हुन्छ। कछुवाको त्यही त हुन्छ नि, माथिको ढाडको भाग हल्का उठेको, अरू तल अलि साइड साइडमा हल्का घेरिएको हुन्छ, त्यो प्रकृति राम्रो हुन्छ। अनि अर्को रहे घडेरी हेर्नु, यो दैत्य पृष्ठ चाहिँ कमजोर मानिन्छ, हजुरले हेर्नु होला। दैत्य पृष्ठ भएको चाहिँ अब यो घडेरी कस्तो प्रकृतिको हुन्छ भने जुन घडेरी पूर्व र उत्तरतिर अग्लो र पश्चिमतिर होचो छ त्यस्तो घडेरीलाई दैत्य पृष्ठ घडेरी, दैत्य ढाडे घडेरी भनिन्छ। हेर्नु, जुन घडेरी पूर्व र उत्तरतिर अग्लो र पश्चिमतिर होचो, यो राम्रो मानिँदैन, हजुरले ख्याल गर्नुहोला। किनभने पूर्वतिर र उत्तरतिर चाहिँ बरु अग्लो भएको राम्रो, सरी होचो भएको राम्रो हेर्नु, किन ऊर्जा छेकिँदैन नि त पूर्व उत्तरबाट। तर यदि इनर्जी चाहिँ छेकिने चाहिँ छ तर सेभिङ हुने इनर्जी छैन भने के हुन्छ, हामीले अलिकति आधार पढेको थियो हेर्नु। जुन घडेरी पूर्वतर्फ र उत्तरतर्फ अग्लो छ भनेपछि ऊर्जा छेकिन्छ, पूर्वको जुन पोजिटिभ इनर्जी पनि छेकियो, प्राणिक ऊर्जा पनि छेकियो र मास्टरको जियोम्याग्नेटिक जैविक ऊर्जा पनि छेकियो भने त्यस्तो वातावरण छ भने त्यहाँ गाह्रो हुन्छ। त्यस कारणले पूर्व र उत्तरतिर अग्लो र पश्चिमतिर होचो छ भने जुन पश्चिमतिर अग्लो हुनुपर्ने हो त्यो उल्टो छ, यसलाई चाहिँ भनौँ न अब जस्तै राक्षसको चाहिँ दैत्यको चाहिँ बुद्धि उल्टो भयो जस्तै गरेर त्यो घरमा बस्नेलाई राम्रो मानिँदैन। विशेष गरी सन्ततिहरू बिग्रिने, सन्ततिको दिमागहरू ठेगानमा नहुने, आर्थिक पक्षमा विभिन्न समस्या हुन सक्ने, चौपायाहरूलाई पनि हानि नोक्सानी हुने भन्छ। र यस्तो घडेरीमा बस्दाखेरि व्यक्तिको मति पनि उल्टो हुन्छ, सन्तान पनि आफूले भने जस्तो हुँदैनन् अथवा धेरै गाह्रो पर्छ मान्छेलाई। त्यही भएर यो उत्तर पूर्वतर्फ अग्लो भएर छेकिने खालको भएर पश्चिमतर्फ होचो राम्रो मानिँदैन र बरु पश्चिमतिर अग्लो भयो केही छेकिने भयो र पूर्वतर्फ अनि उत्तरतिर अग्लो भयो भने चाहिँ, सरी होचो भयो भने चाहिँ राम्रो मानिन्छ। किन पूर्वतिर र उत्तरतिर होचो भयो भने ऊर्जा आउन पाउँछ आफ्नो संरचनामा, आफ्नो घरमा आफ्नो ऊर्जा आउनु पाउँछ। अनि त्यही कुरा हामीले ख्याल गरेर पश्चिमतिर होचो चाहिँ राम्रो ऊर्जा सब जान्छ हेर्नु। र यस्तो घडेरीलाई जुन पूर्व र उत्तरमा अग्लो छ, पश्चिममा होचो छ, त्यो प्रकृतिको घडेरीलाई दैत्य पृष्ठ भनिन्छ। यो पनि हामीले खाल खालका देखेका छौँ। र यो घडेरीमा हामीले वर्ष घर नबनाउनु अथवा घडेरी बनाउनु पर्दाखेरि तपाईँले यो एरियामा यसरी तपाईँले अग्लो पर्खाल अथवा यो उपाय गर्नुपर्छ भनेर हामी कि मान्छेलाई सल्लाह दिने कि त उपायतर्फ हामीले जानुपर्ने हुन्छ। अब अहिले हामी सैद्धान्तिक कुरा पढिरहेछौँ, उपायको बारेमा हामीले हेरौँला। तर अहिले हजुरले के बुझ्ने भने यसरी हामीले कुरा बुझ्नुपर्छ कि वास्तवमा यस प्रकृतिको घडेरीमा राम्रो हुन्छ र अझ बढी प्रगति हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अरू घडेरीमा अद्वितीय पृष्ठमा राम्रो हुँदैन, गज पृष्ठ कुर्म पृष्ठ कति राम्रो, अब यो दैत्य पृष्ठ नै राम्रो। अर्को हेरेको हुन्छ नाग पृष्ठ हेर्नु, यो पनि राम्रो, यो प्रकृतिको पनि हुन्छ घडेरी, यो नाग खालको हुन्छ, यो नाग घडेरी पनि राम्रो मानिँदैन। हेर्नु यो चाहिँ पश्चिम पूर्वमा लामो सोतो भएको, माझमा होचो भएको, दक्षिण उत्तरमा अग्लो भएको घडेरीलाई चाहिँ नागपृष्ठ घडेरी भन्छ, नाग ढाडे भन्छ क्या, नाग। यो राम्रो होइन हजुर, यहाँदेखि यहाँसम्म ख्याल गर्नु होला। हेर्नु त ल, नागपृष्ठ भने कस्तो भने नि पूर्व र पश्चिममा लामो सोते घडेरी राम्रो मानिँदैन, ख्याल गर्नु होला हजुरले। हेर्नु त, सोती खालको जुन घडेरी हुन्छ, सोती घडी राम्रो मानिँदैन, सोतो परेको लाम्चो घडी राम्रो मानिँदैन, त्यहाँ ऊर्जा ब्यालेन्स हुँदैन। त्यहाँ कुनै व्यापार व्यवस्थाका लागि, दोकानका लागि बरु एउटा बजार सदुपयोग गर्न सकिन्छ, तर घरमा बसेर हरेक कुरा सन्तुलन कायम गर्ने हो भने चाहिँ हामीले अलिकति घडेरी मिलेकै चाहिन्छ, घडेरी राम्रो घरमा बस्न चाहिँ। त्यही भएर हामी कहिलेकाहीँ व्यापारीहरू आउनुहुन्छ अनि सोध्नुहुन्छ, गुरु एकदम ठाउँमा छ, चोकमा छ, बस्न दोकान पसल आउनु नजिक पनि हुन्थ्यो, के गरौँ भनेर सोध्नुहुन्छ। हामी गएर हेरिदिन्छौँ अनि भन्छौँ हजुर गाडी छँदैछ, बाइक छँदैछ, गाडीमा गाडी बाइकमा छँदैछ, हजुरले 5 मिनट गाडीमा यात्रा के फरक, किन हजुरलाई दोकान ठाउँमा घर चाहियो, हेर्नु त कति राम्रो छ त ऊ त्यहाँ, अथवा ख्याल गर्नु होला भनेर हामी भनिदिन्छौँ। कोही कोही चाहिँ मान्छे के भन्नुहुन्छ भने गुरु यहाँ घर अलिक टाढा भयो, 5-10 मिनट हिँड्नु पऱ्यो, उता खाना खान पनि ढिलो भयो, गाडीमा हिँड्नुपर्छ, गएर यहीँ घर भए हुन्थ्यो भन्छ। अनि होइन, तपाईँको दोकानका लागि पनि यो ठिक छ, तपाईँले अलिकति 5-10 मिनट तपाईँले यात्रा गर्दा के फरक पर्छ, शान्त ठाउँमा आनन्दले बस्न पाउनु भएको छ भनेर कहिले तुलना गरेर पनि हामी हेरिदिन्छौँ। अनि उहाँले थाहा पाउँछ वास्तवमा हो गुरु यो कुरो त, तर यस्तै अब यो एकछिन पनि फुर्सद नहुँदाखेरि चाहिँ वर्ष छेउमै भइदियो फु त खानु पाउँथ्यो भन्ने जस्तो लाग्छ, त बेलुका त राम्रो छ गुरु यहाँ भन्ने कुरा गर्नुहुन्छ। यो भन्न खोजेको कुरा के हो भने अलिकति यसरी आकारमा प्रकारमा बिग्रियो भने त्यसलाई त थोरै मिलाएर उपाय गरेर त्यसमा हामीले कुनै बिजनेसहरू व्यापार व्यवसायका लागि कुनै कामका लागि लगाउन सक्छौँ। तर आफू बस्ने कुराको लागि चाहिँ अभर पर्दा मात्रै हो, नभए बस्दाखेरि पनि केही न केही उपायतर्फ अगाडि बढ्नुपर्छ। होइन भने चाहिँ अलिकति व्यापार गर्ने खालको घडेरी भिन्नै, संरचना भिन्नै र आफू आनन्दले बस्ने खालको भिन्नै गर्नुपर्छ हजुरलाई भनौँ। र काठमाडौँको पनि धेरै मान्छे हजुरलाई हेर्नुभयो भने अहिले आफ्नो व्यापार गर्ने ठाउँलाई एउटा बनाउने र त्यसपछि आफ्नो व्यापारिक ठाउँमा घर छ भने त्यसलाई भाडामा लगाइदिने बरु, र अहिले साइडमा गएर अगर ट्राभल गरेर बस्ने खालको नयाँ ठाउँमा व्यक्ति नयाँ घर बनाएर बस्ने खालको धेरैको हामीले यसरी देखेका छौँ। हेर काठमाडौँमा सोध्नुहुन्छ पनि हामीलाई। अब काठमाडौँको रत्न पार्कको एरियामा, त्यस्तै गरेर काठमाडौँको सेन्टर रिङ रोडको भित्र धेरै मान्छे घर छ कि, तर मान्छे के गर्नुभएछ अहिले भने त्यो रिङ रोडको एरियाको त्यो भित्र घरहरूमा चाहिँ अरू व्यापार व्यवसाय बिजनेस हरेक कुराको लागि दिएर, कला अफिसलाई दिएर, मान्छेलाई दिएर, अनि आफू चाहिँ अलिक पर गएर एउटा कुनै उता ललितपुरको एकान्त कुनै साइडदेखि भित्र छिरेर होस्, उता मूलपानदेखि साँखुतिर गएर होस्, साँखुतिर गएर होस्, कतातिर होस्, उतापट्टि यो सीतापालदेखि माथिपट्टि गएर जाने ती ठाउँ धेरै ठाउँतिर मान्छेहरू गएर त्यहाँ गएर आनन्दले बस्नु भएछ। हेर्नु त, त्यस कारणले सुरुमा मान्छेलाई लाग्छ हो मेरो व्यापार छ यहीँ, कारण यहीँ छ, यहीँ फुत्त सुतिहाल्न पाए हुन्थ्यो, त्यो लाग्छ सुरुमा मान्छेलाई। तर पछि त्यहाँ त्यो गाडी, त्यो सङ्गीत, त्यो कोलाहल, त्यो माहौलले गर्दाखेरि हे यो त बिहान आएर चाहिँ दोकान खोल्नु नै ठिक रहेछ प्रभु भनेर मान्छेले पछि फिल गर्नुहुन्छ। हामीले कतिले फिल गर्नुहुन्छ, पछि पछि कतिले ख्याल गर्नुहुन्छ। भन्न खोजेको कुरा के हो भने आफू बस्ने, जो राति निदाउने, सुत्ने, आराम गर्ने, आफ्ना परिवारसँग बिताउने ठाउँ चाहिँ केही न केही शान्त प्रकृति र केही न केही संरचना मिलेकै हुनुपर्छ। यदि हामीले हरेक कुरामा संरचनामा यदि जीवनमा राम्रो कुरा चाहने हो भने त्यो कुरा वास्तुले गर्छ हेर्नु। त्यही भएर यो नागपृष्ठ घडेरी जुन पश्चिम पूर्वमा लामो सोतो भएको, माझमा होचो र उत्तर दक्षिणमा अग्लो भएको त्यो नागपृष्ठ घडेरी भन्छ। हेर्नु त यो राम्रो मानिँदैन, यसलाई नाग ढाडे घडेरी भनिन्छ। र यस्तो घडेरी पनि मान्छेको पाइन्छ हेर्नु, खाल खाल घडेरी पाइन्छ। हजुरलाई थाहा होला घडेरी त चार पाटे मिलेको कस्तो राम्रो हुन्छ भनेर ठान्नुभएको होला। हेर्नु यो घडेरी हामी अचम्म अचम्म खालका घडेरी हामी पाएका छौँ। अब अहिले अलिकति नक्सा गर्दाखेरि मान्छेले प्रयास चाहिँ गर्नुहुन्छ, तर बाटोले गर्दा केले गर्दा सब मान्छे क्रिएट भइहाल्छ क्या, घडेरी नमिलेको क्रिएट भइहाल्छ। किनभने अब बाटो हुँदैन, बाटो ल्याउनु पर्यो, अनि कसो कति काटिन्छ, कसो कति काटिन्छ, अनि फेरि त्यहाँ टुक्रा बनाउनु पर्यो। त्यस कारणले अब प्लानिङ गर्नेले केही न केही मिलाउनु खोज्नुहुन्छ र त्यहाँ पनि बाटोले गर्दा त्यो घडेरीको आकारले गर्दा त्यहाँ पनि बिग्रेको पाइएको छ हेर्नु, प्लानिङ गरेको घडेरी पनि। अनि फेरि कस्तो छ हजुरलाई भन्यो, यो घडेरीमा एउटा अनुभव के पनि भयो भने त्यो व्यापार गर्नेले, जग्गा सम्बन्धी काम गर्नेले अनि के गर्दो रहेछ भने त्यो प्लानिङ गरेर हेर्नु, किन मान्छेले कहिलेकाहीँ हामीले किन त्यो जग्गा किन्नु अगाडि पहिले नै हामीलाई घडेरी त्यो प्लानिङ ठाउँ ठाउँ धेरै प्लानिङ डुलेका छौँ हामी कि मान्छेले गुरु म यो ठाउँमा जग्गा किन्न खोज्दैछु कस्तो हुन्छ भनेर मान्छे लानुहुन्छ हेर्नु। अनि कस्तो त्यहाँ हामीले स्ट्राटेजी देख्यौँ भने त्यो कस्तो अनुभव प्राप्त भयो भने घडेरी प्लानिङ गर्ने र प्लानिङ गर्ने बित्तिकै मान्छेले दुई चारवटा राम्रो राम्रो घडेरी मुख्य राम्रो घडेरी चाहिँ कभर गर्ने क्या, कभर गरेर यो चाहिँ नबेच्ने स्ट्राटेजीभित्र उहाँको सल्लाह हुँदो रहेछ। त्यसपछि कुनै मान्छे सोध्न आयो भने घडेरी राम्रो घडेरी त कभर गरेको छ, यो त बिक्री भइसक्यो भन्ने क्या, अब सुरुमै पनि बिक्री भइसक्यो भन्ने र अलिक पछि दायाँ बायाँ अप्ठ्यारो खालका कुरा अलिक मिलाएर दिने भन्ने कुरा गर्ने। र जो मान्छेले अब पैसा पनि मान्छेको तुलना पनि मान्छेले गर्छ, पैसा पनि हुँदैन, अब आफ्नो आर्थिक पनि हेर्नु पर्यो, अगर नमिलेको घर भने घरै प्रभु भनेर मान्छेले लिनुहुन्छ। अनि जब अलिअलि घर बन्यो त्यसरी त्यसको दाम ठ्याक्कै डबल भन्दा बेसी बेच्न पाइहाल्छ। अनि घडेरी पनि मिलेको, घर पनि तपाईँसँग चाहिँ तयार भएको हेर्नु, यो स्ट्राटेजी तपाईँको हुँदो रहेछ। त्यस कारणले त्यो तिन ठाउँमा हामी यसरी मान्छे घडेरी किन्ने ठाउँ पनि दुई चार ठाउँमा ठाउँ ठाउँ कहिले काहीँ जानुपर्छ। यो तपाईँको यो एकान्त कुनादेखि माथिपट्टिका कति प्लटिङहरू हामी घुमेका छौँ, तपाईँको यतापट्टि यो शङ्खरापुरदेखि यता माथिकोदेखि लिएर साँखुतिर, अनि यो ग्रान्डी हस्पिटलदेखि माथितिर जाने बाटाहरू भयो, उता स्वयम्भूदेखि भित्र जानेतिरको बाटाहरू भयो, यी ठाउँ ठाउँमा अब मान्छेले त बोलाएपछि जानै पर्यो हेर्नु। त्यस कारणले अब यो अनुभवहरू पनि त्यहाँ विभिन्न कुराहरू गर्ने क्रममा भएको छ र हामीलाई सोद्धाखेरि चाहिँ हामी क्लियर भनिदिन्छौँ उहाँलाई कि तपाईँले संरचना ख्याल गर्नै पर्छ। हो, तपाईँसँग पैसा छैन, बरु 10 लाख 20 लाख तपाईँ अलिकति पैसा आफ्नो केही घर बनेको कुरा के गर्नु कि घर नकिन्नु बरु तपाईँ, किन प्लटिङ त अर्को ठाउँ पनि होला, तर यस्तो नलिनु भनेर हामी चाहिँ भन्छौँ। अब धेरै जसोले मान्नु पनि, कसैले अब यस्तै हो उनीहरू आफ्नो काम गर भन्ने ठाउँ हुन्छ, आफ्नो तरिकाले मसँग यही थियो भनेर किन्नु पनि हुन्छ, तर उहाँहरूको कुरा हो। तर हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। निर्णय गर्न हामी कसैलाई पनि फोर्स गर्न सक्दैनौँ, हामी त मान्छेलाई परामर्श मात्रै दिने हो। तर जसले भनेको मान्नुभएछ उहाँको जीवनमा एउटा घरको कारणले पनि राम्रो आधार तयार भएको छ गुरु भनेर खुसी हुनुहुन्छ, त्यो त हाम्रो लागि राम्रो पनि हो। यसरी हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, निर्णय उहाँलाई छोडिदिनुपर्छ। र हाम्रो निष्कर्ष के हो भने एक घडेरीको प्रकृतिको आधारमा यसरी मुख्य कुरा यो कुर्म पृष्ठपट्टि राम्रो, हजुरले यहाँ देखिहाल्नुभयो, कुर्म पृष्ठ प्रकृतिको घडेरी राम्रो हुन्छ, यो कछुवा ढाडे अनि गजपृष्ठ यो प्रकृतिको राम्रो हुन्छ, दैत्य पृष्ठ राम्रो हुँदैन र यो नाग पृष्ठ पनि राम्रो हुँदैन। यसरी हामीले कुरो ख्याल गरेर संरचना हामीले ख्याल गर्नुपर्छ। यो घडेरी हेर्दा हामी कसरी छानिरहेछौँ, संरचना ख्याल गरिरहेछौँ, माटो छानिरहेछौँ। ओके, पत्रको बारेमा के, माटोको पत्रको कुरा पनि थोरै प्रभाव पार्छ, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अब हाम्रो पृथ्वी हेर्दा कसरी बनेको छ कि भित्र के छ बाहिर के छ, वास्तवमा हाम्रो प्रकृति जुन बस्ने खालको वातावरण कसरी तयार भएको छ भन्ने कुरा त यहाँ पृथ्वीको हजुर देखिहाल्नु, बाहिरी सतहमा हामी बस्छौँ। अब भित्री सतह कति तातो छ हेर्नु, सूर्यको धेरै जुन ऊर्जाबाट पृथ्वी धेरै ज्वालामुखी पनि थाहा पाउनुपर्छ हजुरले। भित्र तातो छ पृथ्वीको हेर्नु, होइन, बाहिर शीतल छ, आनन्द छ, या आफ्नो ठाउँमा छ, तर भित्र धेरै तातो पनि छ, त्यो ताता भागहरू पनि छन्। त्यही भएर यसरी हामीले माटोको प्रकृतिले पनि हामीलाई फरक पर्छ। हजुरले यहाँ हेर्नुभएमा भूमिमा माटो, ढुङ्गा, ग्यास, खनिज पदार्थ र पानीको समन्वय भएको हुन्छ र माटो विभिन्न चट्टान पत्र पत्र परेर विभिन्न खालको हुन्छ र एकै ठाउँमा पनि खन्दै जाँदा विभिन्न पत्रहरू पाइन्छन् भन्ने कुरा यसले गर्छ।
र हामी जुन बाहिर बस्छौँ पृथ्वीको सतहमा, मानिस जीवजन्तुको निवास स्थान पक्कै पनि यहाँ गरिएको छ, हामी बस्छौँ पनि र यसलाई उत्खनन गर्ने हेर्ने काम पनि गरिएको छ। र विशेष गरी बाहिरी सतहमा नै हामी पृथ्वीको बाहिरी सतहमा छौँ। फेरि जीवजन्तु, कीटपतङ्ग, वनस्पति, औषधिहरू बाहिरी भागमा नै वास्तवमा हामी बसेका छौँ। अब यो माटोको पत्रको आधारमा पनि हामी केही कुरा ख्याल गर्नुपर्छ। त्यसमा पहिलो रहेको छ कडा प्रकृतिको कमा कडा पत्रले युक्त भएको भूमिलाई कडा भूमि भनिन्छ। हेर्नु है त, हेर्नु त, यो कस्तो प्रकृतिको हुन्छ भने कडा खालको भूमि भनेको यो धसिँदै बलियो हुन्छ, धसिँदैन क्या, यो भाँसिने काम गर्दैन। हेर्ने यो यसको फाइदा छ। यस्तो भूमि चिरा चिरा परेर फुट्दैन, यस्तो भूमिमा आवास बनाउन सर्वोत्तम हुन्छ कि केही कडा खालको भूमि राम्रो मानिन्छ, जहाँ चाहिँ जस्तै कुनै माटो लेसाइलो खालको छ, नरम प्रकृतिको माटो छ, साथै त्यहाँ चाहिँ अलिकति पानीको ओस पनि छ भने त्यहाँ घर भाँसिने डुब्ने सम्भावना बढ्छ हेर्नु। त्यस कारणले हजुरले ख्याल गर्नु होला, हामीले त भनिदिन्छौँ मान्छेलाई, गुरु अलिकति खनेको थियो पानी आयो जगमा, लु यो अप्ठ्यारो छ ख्याल गर्नु भनिदिइहाल्छौँ हामी। किनभने अलिकति खन्ने बित्तिकै माटो आयो भने पानी आउनु थाल्यो घरमा भने त्यो राम्रो मानिँदैन। थोरै खन्ने बित्तिकै, अब धेरै खन्दा पानी आयो त अलिक होला सक्ला, तर अलिकति खन्दै बित्तिकै कति ठाउँ सबै पुरै त्यो जग खन्ने ठाउँ नै पानीले भरिएको हुँदो रहेछ क्या, पानी मुनिबाट आएर, त्यो राम्रो होइन। त्यस कारणले केही कडा प्रकृतिकै चाहिन्छ, जसले गर्दा भूकम्प लगायत कतिपय कुरा थेग्नु पनि पर्ने हुन्छ संरचनाले। हजुरले यहाँ कुरा बुझ्नुपर्छ कि वास्तवमा केही कडा प्रकृतिको भूमि नै राम्रो मानिन्छ, यो कुरा यहाँ गर्छ। दोस्रो सामान्य भन्छ, आकाशबाट परेको पानीलाई केहीमा शोषण गर्न सक्ने पानी, केही शोषण गर्न सक्ने पानीलाई नरम खालको जुन भूमि भनिन्छ, यस्तोमा आवास पनि राम्रो मानिन्छ अथवा सकारात्मक नै मानिन्छ। किनभने अब केही कुरा सोच्छ यो ठिकै हो, पुरै सोच्नु राम्रो होइन। त्यो कुरा हजुरलाई हामी अहिले भन्छौँ पनि कि माटो हेर्दाखेरि हामीले जस्तै केही खाल्डो खन्न लगाएर हामीले माटो त्यहाँ पानी भर्ने, पानी कति समय सोच्न त्यो कुरा पनि ख्याल गरिन्छ। जे होस् आकाशको पानी केही त्यहाँ सोचेको र केही त्यहाँ बाहिर निस्केको दुइटै राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। र अर्को गेगरी पनि खालको घडेरी हुन्छ। हामीले कति यो भित्री मधेसहरूमा अलिकति यो भनौँ न अलिकति मासतिर उदयपुरको ठाउँ ठाउँमा अथवा अलिकति चुरे क्षेत्रमा अलिक बढी गेगरी खालको घडेरी हामीले देखेका छौँ, चट्टानहरू गेगरी खालको ठाउँ देखेका छौँ ठाउँ ठाउँमा अन्त पनि हुन्छ। र गेगरी प्रकृतिको पनि ठिकै मानिन्छ, मध्यम खालको मानिन्छ। विशेष गरी त्यहाँ ढुङ्गाको संरचना खन्दाखेरि थाहा हुने कुरा हो, तर पनि बालुवा प्रकृतिको ससाना ढुङ्गा मिसिएको खस्रो प्रकृतिको र 4 हातदेखि 7 हातसम्म कतै बालुवाको ढुङ्गा अथवा मिश्रित भएको माटोलाई खासै राम्रो मानिँदैन, गेगरी भूमि भनिन्छ। यसमा पनि संरचना गर्दाखेरि ख्याल गर्नुपर्छ। गेगरीमा पनि सामान्य मात्रै मानिन्छ, खासै राम्रो मानिँदैन। अर्को भन्छ पाकिला भन्छ। यो पाकिला पनि मैले अहिले जुन भने नि यो पनि हामी छुट्याउनुपर्छ। बाक्लो माटो भएको र विभिन्न खालका रङ भएको माटो कतै ढुवाङ परेको भूमिलाई पाकिला भूमि भनिन्छ। र यो पाकिला भूमिमा राम्रो मानिँदैन, जहाँ चाहिँ पानी पऱ्यो भने ल्यास ल्यासी हुने, त्यहीँ गन्ध आउने खालको अवस्था, माटै त अमिलो, त्यसको माटोको बाहिर हिँड्दाखेरि ओस त्यहाँ देखिन्छ क्या, त्यस्तोमा राम्रो हुँदैन। त्यस कारणले यो पाकिला खालको माटो जुन बाक्लो माटो र जहाँ चाहिँ रङ पनि केही कालो प्रकृतिको पनि हुन्छ, साथै ठाउँ ठाउँ भुवा परेको, पुवाल परेको हुन्छ। घडेरीमा हजुरले कहिलेकाहीँ हामी गएर हेर्छौँ कि हल्का ओसिलो पनि हुन्छ त्यहाँ, अनि केही त्यहाँ बिचमा भङ भङ बिचमा भङ परेको हुन्छ हेर्नु होइन। यस्तो छ भने त्यहाँ घर बनाउनु राम्रो मानिँदैन, त्यो भाँसिने त्यहाँ समस्या हुने खालको अवस्था हुन्छ भने बस्दा पनि ऊर्जा राम्रो प्राप्त हुँदैन। त्यो ठाउँमा कुनै उद्योगहरू, संरचनाहरू अथवा व्यापार व्यवसायका लागि प्रयोग गर्नु राम्रो हुन्छ। आफू बस्नको लागि चाहिँ अझै राम्रो, किनभने सबै कुरा आफूले तयार गर्ने, सृष्टि त आफूले गर्ने हो। राम्रो ठाउँमा बस्यो, राम्रो ऊर्जा दिमाग हरेक कुरा सोचिन्छ, राम्रो कुरा मनमा आउँछ, नयाँ नयाँ आइडिया निकाल्न सकिन्छ, कुनै अप्ठ्यारो भयो भने पनि त्यहाँ बुझ्न सकिन्छ हेर्नु। त्यस कारणले यसरी हामीले के बुझ्नुपर्छ भने अलिकति हजुरको आफ्नो कोही व्यक्तिको घडेरी अब लाखौँ पैसा हालेको हुन्छ हेर्नु। निष्कर्ष हाम्रो के हो भने हजुरले माटो पढ्नुभयो, मान्छेले लाखौँ पैसा करोडौँ पैसा हालेर घडेरी किनेको हुन्छ, त्यस्तो अवस्थामा फेरि त्यो सदुपयोग भयो भने उसलाई पनि गाह्रो, उसको लगानी फस्यो। त्यस कारणले हामीले उहाँले स्पष्ट भनिदिनुपर्छ कि तपाईँको यो संरचनामा तपाईँले व्यापारका लागि अब अलिकति माटोको क्वालिटी कमजोर देख्यौँ भने, केही न केही संरचनामा त्यहाँ अप्ठ्यारो देख्यौँ भने, माटोमा संरचनामा जुन आकारमा पनि फरक देख्यौँ भने हामीले तपाईँले आफू बस्नको लागि हो भने तपाईँले सोच्नुहोला। व्यापार व्यवसायलाई यो यस्तो खालको ठिक हुन्छ, किनभने कारोबार गर्ने हो, त्यहाँ लङ टर्ममा बसिँदैन, व्यापार गर्ने आफ्नो कुरा हो। यदि हजुर त्यहाँ बस्नुपर्छ भने विशेष उपाय हजुरले गर्नुपर्छ। तर हामीले कतिपय ठाउँमा चाहिँ रिजेक्ट नै गरेका छौँ कि तपाईँको जस्तै यो हजुरलाई जुन पाकिला माटोमा कस्तो देखिएको छ भने ठाउँ ठाउँमा भुवाङ परेको हेर्नु, पुवाल परेको, ठाउँ ठाउँमा भुवाङ परेको, अनि त्यही अनुसारले गन्ध पनि तपाईँको हामी यो चागुनारायणको एरियामा मैले त्यो 2 वर्ष अगाडि घुमिएको थियो र त्यो चागुनारायणको एरियाको ठाउँमा त्यस्तै गरेर यो साँखुको पनि कतिपय ठाउँमा मान्छे त्यसरी लानुभएको थियो अनि हेरेको यस्तो भन्दाखेरि लु तपाईँलाई यहाँ गाह्रो रहेछ, अप्ठ्यारो रहेछ, यस्तो कुरोहरू ख्याल गर्नुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। अथवा त्यो घडी त्यस्तो घडेरी किन्न राम्रो मानिँदैन कि जहाँ गाह्रो हुन्छ। अनि पछि एकजनाले चाहिँ त्यो घडेरी निकै उहाँलाई मन परेको छ, चागुनारायण जाने बाटोमा त्यो एउटा ठाउँ थियो जहाँ त्यो पुल तर्ने बित्तिकै ठाउँको एरियामा थियो। अनि पछि उहाँले गुरु यो अलिक सस्तो पनि दियो मलाई बस्नको लागि त मैले तल गरेँ, तर म यहाँ बनाउँछु एउटा भन्थ्यो। उहाँले पछि एउटा दोकान पनि एउटा सटर पनि राख्नुभएछ र म यहाँ व्यापार गर्छु, फेरि व्यापार राम्रो चलिरहेको थियो, ठिक हुन्छ। त्यस कारणले बिजनेस पर्पजको लागि सुध्रा हजुरलाई भनौँ न, सुध्रा प्रकृतिको माटो पनि काम गरिहाल्छ हेर्नु होइन, संरचनालाई मिलाउँदा भइहाल्यो। तर आफू बस्नको लागि चाहिँ आफ्नो विचार, आफ्नो स्वास्थ्य, आफ्नो हरेक कुराहरूलाई पनि प्रभाव पार्ने हुनाले यो माटोमा र यो घडेरीको प्रकृतिमा हामीले ख्याल गर्नै पर्छ। यति कुराहरू हामीले बुझेर अरूलाई पनि हामीले सही सल्लाह दिन सक्नुपर्छ। ल, यति कुरा हामीले बुझ्यौँ। अब अर्को रहेको छ उब्जनी। यो पनि सोध्नुहुन्छ मान्छेले हामीलाई, हेर्नु प्रश्न जस्तो पनि हामी तयार हुनु पऱ्यो नि त, सोध्नुहुन्छ मान्छेले। अब उब्जनीका आधारमा हेर्नु त अर्को पोइन्ट छ हाम्रो कि वास्तवमा वास्तुशास्त्रले घडेरीको शुभ अशुभ ऊर्जाका लागि चाहिँ उब्जनी अथवा उत्पादनको आधारमा पनि घडेरी शुभ अशुभ छुट्याएको छ। हेर्नु यो त सजिलो छ, तर हामीले बुझ्नुपर्ने कुरा छ। हेर्नु त वास्तवमा उब्जनीका आधारमा जुन जमिनमा केही छर्दाखेरि त्यहाँ सृष्टि हुन्छ, त्यहाँ उब्जिन्छ, फल्छ, फल राम्रो लाग्छ भने हामी बस्दा राम्रो फल प्राप्त हुँदैन त। हजुर आफै ख्याल गर्नु त ल, त्यो क्रिएटिभ हुँदैन, त्यो नयाँ कुरा त्यहाँ दिँदैन होला, त्यसले त्यो सिर्जना जन्मिँदैन होला त। हो त्यही भएर हामीले हेर्ने क्रममा उब्जनीका आधारमा सर्वोत्तम, उत्तम, सामान्य र निकृष्ट भन्छ। उब्जनीले पनि फरक पर्छ हेर्नु। त्यस कारणले धेरै व्यक्तिहरूले हजुरलाई भनौँ यो उब्जनी पनि ख्याल गर्नुहुन्छ कि सर्वोत्तम, उत्तम, सामान्य र निकृष्ट यो प्रकृतिको हुन्छ उब्जनीका आधारमा। र पहिलो लेखेको छ सर्वोत्तम भन्छ। ल हेर्नु, सर्वोत्तम भनेको जुन भूमिमा कृषि कार्यको रूपमा बाली लगाउँदै आइएको छ त्यस बालीको उब्जनी राम्रो भइरहेको छ भने त्यस्तो भूमिलाई उत्तम भूमि भनिन्छ। यस्तोमा आवास बनाउनु शुभ हुन्छ हेर्नु। त्यस कारणले अब अहिले यहाँ दुईटा कुरा छ हेर्नु। के दुईटा कुरा छ भने पहिलो कुरा उब्जनी हुने ठाउँमा सय मासेर सके, प्लटिङ गर्न सके के खानु भन्ने कुरा पनि छ एउटा हेर्नु। अनि अरू कुरा फेरि सर्वोत्तम पनि भनेको छ हेर्नु। यो कुरा त हो, तर वास्तवमा कुरा के हो भने हेर्नु, उब्जनी हुने ठाउँमा नै सिर्जना हुन्छ। त्यही भएर हो निश्चित ठाउँलाई यहाँ कृषिको लागि छुट्याउन सकिन्छ, ए त्यो एउटा आधार हो। तर हामीले संरचना तयार गर्दा पनि अलिक भिन्नै भए पनि, पकड क्षेत्रलाई छोडेर अलिक परै भए पनि उत्तम खालको चाहिँ उब्जनी राम्रो हुने खालको माटोलाई राम्रो मानिन्छ हेर्नु। त्यो ब्यालेन्स हुन्छ त्यहाँ। त्यस कारणले प्राकृतिक रूपमा जहाँ उब्जनी राम्रो हुन्छ, बालीनाले सप्रेको हुन्छ र त्यही ठाउँको माटोमा हामीले संरचना बनायौँ भने हामी पनि सप्रिन्छौँ र त्यो माटोको ऊर्जाले सपोर्ट गर्छ हामीलाई। यही कुराहरू बुझ्नु। अब दोस्रो रहेको छ उत्तम। जुन भूमिमा फुलका बुट्टा, झाडी, काँडाघारी जङ्गल छ त्यसलाई फाँडेर घडेरी तयार गरिएको छ भने त्यो भूमिलाई सामान्य भूमि भनिन्छ। यो पनि आवासको लागि सकारात्मक, जस्तै वन जङ्गल फाँडेर, बुट्यान फाँडेर जुन गरेछौँ नि, काँडाघारी छ, जङ्गल छ भने त्यहाँ पनि केही न केही त लागेकै हुन्छ, त्यसलाई पनि सकारात्मक नै मानिन्छ हेर्नु। किनभने त्यसलाई उत्तम कोटीमै राख्न सकिन्छ, त्यहाँ फलेको हुन्छ नि त। त्यही भएर यो उब्जनीका आधारमा पनि जहाँ फुलहरू फुलेका हुन्छन्, जहाँ बुट्टाहरू, झाडीहरू, काँडाघारीहरू हुन्छन् र जङ्गलहरू केही न केही छ, त्यहाँ फाँडेर तयार गरिन्छ भने यस्तो भूमिलाई पनि सकारात्मक नै मानिन्छ र र जहाँ संरचना हामी तयार गर्ने हो भने राम्राहरू नै मानिन्छ। अर्को सामान्य भूमि भन्ने कुरा जुन गर्छ, काँडा रुखहरू भन्ने कुरा हो। र निकृष्ट भनेको चाहिँ हजुरले हेर्नु, जङ्गल छ, फाँडी तयार गर्नलाई सामान्य भूमि भयो। र कुन चाहिँ कम सामान्य कुराहरूले बुझिहाल्नुभयो भने अब कुन चाहिँ भूमि निकृष्ट हुन्छ त? हेर्नु त, जुन भूमि जलथल भासयुक्त, हेर्नु त ल, ओसिलो छ, जलथल छ, पानी रसाइरहेको छ, भित्र पानी गजा आइरहेको छ, अनि हिलो पानी गन्ध आउने खालको, फोहोर फ्याँक्ने खालको प्रकृतिको छ, दुर्गन्ध स्थान छ, माटो कोही ठाउँ त माटै गनाइरहेको हुन्छ, हेर्नु, माटोमै पुरा दुर्गन्ध फैलिएको हुन्छ, माटै गनाइरहेको हुन्छ, हेर्नु, त्यस्तो प्रकृतिको छ भने त्यसलाई निकृष्ट भूमि भन्छ। यस्तो भूमिमा आवास बनाउनाले सुख प्राप्ति हुँदैन, हेर्नु। हो, त्यही भएर हामीले यसरी निकृष्ट ठाउँमा संरचना बनाउनु हुँदैन। र व्यापारिक भवन, यो निकृष्ट ठाउँमा चाहिँ व्यापारिक भवन पनि नबनाउनु राम्रो हुन्छ। हेर्नु, बनाउनै पर्यो भने अस्थायी प्रकृतिको हुन्छ नि, अस्थायी प्रकृतिको कुनै एउटा टहरा खालको अथवा कुनै एउटा त्यो खेलाउने खालको अथवा त्यहाँ चाहिँ रमाइलो गर्ने खालको कुनै त्यस्तो गर्न सकिन्छ, जहाँ चाहिँ भित्री रूपमा त्यहाँ पुरेर मान्छेले गर्नु चाहिँ गर्नुहुन्छ, तर त्यो रमाइलोको लागि, कुनै एउटा गार्डनको लागि अथवा कुनै त्यहाँ चाहिँ एउटा भन्छ नि रिसोर्टको लागि कुनै त्यहाँ पुरेर बनाउन सकिन्छ, तर त्यहाँ भएर बस्ने कुरामा चाहिँ राम्रो मानिँदैन। यही कुरा हजुरले बुझ्ने। अथवा यो निकृष्ट भूमिहरूको भासयुक्त जलथल भएको, हिलो पानी केही गन्ध आउने कुरा, फोहोर फ्याँक्ने कुराहरू भएको, दुर्गन्धयुक्त ठाउँ, यसलाई कमजोर मानिन्छ। यो कुरा हजुरले बुझ्ने र यो थाहा हुन्छ, देखिन्छ हेर्नु है, यो देखिन्छ। र कतिपय ठाउँमा त हजुरलाई भनौँ मान्छेले पुरे पनि थाहा हुन्छ हेर्नु, त्यहाँ जाने बित्तिकै त्यो केही न केही गन्ध त्यसले दिइहाल्छ। त्यही भएर संरचना तयार गर्दा हामीलाई कसैले सोध्नु भएमा यो तरिकाले सबै कुरा हामीले भनेर उहाँलाई माटोको प्रकृतिको आधारमा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। ल, यहाँसम्म हामीले पढ्यौँ। अथवा हामीले माटोलाई, माटोको प्रकृतिलाई पनि कसरी हेर्नुपर्दछ, कसरी थाहा पाउने, घडेरीको प्रकृति कसरी थाहा पाउने भन्ने सन्दर्भमा दुई चारवटा पोइन्टमा हामीले छलफल गऱ्यौँ। यो निकै व्यवहारिक पनि छ, हेर्दा केही सजिलो पनि होला हजुरलाई, तर हामीले एकदम पोइन्ट पोइन्टमा ख्याल गर्नुपर्ने कुरा छ कि यो सोध्नुहुन्छ हामीलाई मान्छेले, अझ हामीले पनि यो प्रश्नको उत्तर दिन सक्नुपर्छ। ल, यही कुराहरू मैले हजुरलाई गरेँ। अब यसपछि हाम्रो पोइन्ट छ दिशाको आधारमा भन्छ। अब घडेरी पनि अब ठाउँ ठाउँ प्रकृतिका हुन्छन् हेर्नु, यसरी नियमहरू पनि जस्तै हजुरलाई भनौँ उत्तर दक्षिण पूर्व पश्चिम। अब केही पोइन्ट छन् जस्तै हजुरलाई भनौँ, विशेष गरी जुन बर्सातको पानी जुन मिलाउने कुरामा हामीले ख्याल गर्नुपर्छ भन्छ। विशेष गरी बर्सातको पानी हजुरलाई भन्ने भने ईशान कोणमा बग्ने हुनुपर्छ। हाम्रो संरचना कसरी तयार गर्नुपर्छ भने हेर्नु, दक्षिण पश्चिममा अग्लो, हेर्नु दक्षिण पश्चिममा अग्लो र पानीको बहाव पनि कति हुनुपर्छ, उत्तर ईशानतिर हुनुपर्छ। अनि उत्तर दिशामा बग्ने भएमा के हुन्छ, धन प्राप्ति हुन्छ हैन। पश्चिमतिर बग्ने भएमा सन्तानमा समस्या हुन्छ, दक्षिणतिर भएमा अशुभ फल दिने हुन्छ, पूर्वतिर बग्ने भएमा सम्पूर्ण क्षेत्रमा अशुभ प्रभाव पर्छ। त्यस कारणले जुन हाम्रो छठको पानी हुन्छ, हाम्रो घडेरीमा हाम्रो संरचना जुन पर्ने पानी हुन्छ नि, सुरुमा चाहिँ त्यो बाटो डुल्दाखेरि उत्तर अथवा पूर्वतिर नै हामी ढल्काइदिनु पर्छ। त्यसपछि अब पानी हो दक्षिणमा बग्छ, फेरि कहिले कहिले मान्छे हाँस्नुहुन्छ, होइन गुरु के कुरा गर्नु तपाईँले, अब पानी त दक्षिणतिरै बग्छ हो। तर आफ्नो संरचनामा चाहिँ हामीले जस्तै छठ बनाउँदाखेरि त्यो टुटी कता राख्ने, पानी झर्ने कि उत्तर कि पूर्वतिर राखिदिने, हेर्नु त हामीलाई दोष लाग्यो त लागेन नि। त्यसपछि जुन हाम्रो बलेसी आएको हुन्छ, त्यो बलेसीलाई हामीले के गर्ने, त्यो पानीलाई सर हामीले कि उत्तर कि पूर्वतिर त्यसलाई बग्ने खालको वातावरण, फेरि त्यहाँबाट फेरि मोडेर दक्षिणतिर आओस्, जता गए पनि गयोस् जाओस् त्यहाँ होस्, तर आफूले के कुरा ख्याल त गर्न सकिन्छ नि। त्यस कारणले यसरी हामीले पानीको कुरामा पनि ख्याल गर्न सकेमा सह हुन्छ। घरमा बस्दा जुन घर हामी बस्छौँ त्यो घरमा सह प्राप्त हुन्छ हामीलाई। यही कुराहरू हजुरले बुझ्नुपर्छ। र आकाशबाट परेको पानीको बहावको आधारमा शुभ शुभ हेर्ने कुराहरूमा के उत्तर दिशातिर बग्ने भएमा धन प्राप्ति हुन्छ, हेर्नु आर्थिक अवस्थामा, किन उत्तर कुबेरको स्थान हो, एउटा जैविक ऊर्जा पनि प्राप्त हुन्छ, त्यो राम्रो सम्बन्ध कायम हुन्छ। पश्चिमतिर भएमा सन्तानमा समस्या, दक्षिणतिर बग्ने भएमा अशुभ फल, हरेक कुरामा दक्षिणतिर बग्ने खालको हुन्छ, राम्रो भएन। पूर्वतिर बग्ने भएमा सम्पूर्ण क्षेत्रमा राम्रो प्रभाव पर्छ। र जुन घडेरीमा चारै कोण मिलेको छ त्यस्तो घडेरी पनि शुभमा मिलेको छ अथवा चार कुना मिलेको छ त्यो राम्रो मानिन्छ भन्ने कुरा भयो। यो चाहिँ के हो भने चार कोण मिलेको राम्रो मानिन्छ, तर चार कोण मिले पनि ईशानतिर कोण चोसी परेछ भने त्यसलाई चाहिँ फेरि शुभ मानिन्छ भन्ने कुरा गरिएको छ। यो कुरा थोरै हजुरलाई बुझाउँला। जस्तै हजुरलाई भनौँ, यो हजुरले बुझ्नुपर्छ। म थोरै यहाँ एउटा उदाहरण पनि हेरौँ। जस्तै घडी जस्ता पनि हुन्छन् हेर्नु, अब जस्तै जस्ता पनि घडेरी हुन्छन् नि त हामीले यहाँ हेर्ने क्रममा हेर्दा सर्वप्रथम यसरी हामीले ख्याल गर्ने। ल एउटा यो घडेरी भयो, हजुर थोरै आइडिया भनिहालौँ, यहाँ प्रसङ्ग आयो। सबैभन्दा उत्तम घडेरी चाहिँ वर्गाकार भन्छ नि, यो चाहिँ बेस्ट घडेरी हुन्छ। हेर्नु, कुनै पनि घरमा बस्नको लागि नि सबैभन्दा राम्रो भनेको वर्गाकार, जहाँ चाहिँ इनर्जीको ब्यालेन्स हुन्छ क्या, बराबर उत्तर र पूर्वको इनर्जी एकदम ब्यालेन्स हुन्छ र कस्मिक इनर्जी जुन कायम हुन्छ हाम्रो संरचनामा, त्यो कस्मिक वास्तु पुरुषको कुरा कस्मिक इनर्जी ब्यालेन्स हुन्छ र वर्गाकार घडी सबैभन्दा राम्रो घरको लागि। अब दोस्रो घडेरी कुन हो भन्दा दोस्रो भनेको आयतकार घडेरी हेर्नु, त्यो पनि राम्रो मानिन्छ। यो आयतकार घडेरीमा चाहिँ के भनेदेखि छ भने हजुरलाई भने वर्गाकार घडेरी छ भने चाहिँ धन पनि राम्रो, स्वास्थ्य पनि राम्रो, मान्छे घरेको राम्रो देखेको छ हेर्नु घडेरी कारणले। अनि आयतकार छ भने धन चाहिँ राम्रो, इनर्जी किन उत्तरतिर बढी भयो नि त, उत्तरको फ्लो धन सम्पत्तिको फ्लो चाहिँ राम्रो हुने, तर स्वास्थ्यमा केही न केही समस्या परिरहेको मान्छे देखिने गरेको छ हेर्नु होइन, त्यस कारणले भयो। अब जुन सेतो परेर घडेरी हुन्छ यसरी हजुरलाई भनौँ, सेतो यसरी सेतो परेर घडेरी राम्रो हेर्नु, यसरी लाम्चो छ नि यो लाम्चो, यो लाम्चो घडेरी खासै राम्रो मानिँदैन हेर्नु, यस्तै यो यसरी लाम्चो प्रकृतिको यो सेतो भए पनि राम्रो, यो राम्रो मानिँदैन। अब यहाँ के भन्नु अघि पोइन्ट भने चाहिँ जस्तै हजुरलाई भनौँ यसरी चार कुना मिलेको घडेरी राम्रो हेर्नु, चार कुना मिलेको। तर अब यसरी जस्तै हजुरलाई भनौँ हेर्नु यसरी कुना काटिएको घडेरी राम्रो हुँदैन, जुन मैले बनाएँ नि अहिले, यो कुना काटेको चोसो काटेको जो अङ्गै काटेको छ वास्तु पुरुषको कस्मिक इनर्जी जुन त्यहाँ इम्ब्यालेन्स हुन्छ, यसरी नपरेको राम्रो हुँदैन हेर्नु त ल, राम्रो हुँदैन। अनि यसको उपाय चाहिँ के छ अब भन्ने कुरामा चाहिँ हामीले फेरि के हुन्छ, घर बनाउने जुन एरिया हुन्छ नि हाम्रो, यो हामीले वाल टक्क सिधा वाल घडेरी जाए जाओस् जेसुकै होस् हामी त्यही भन्छौँ, सिधा यसरी टक्क वाल लाउनुपर्छ हेर्नु मिलाएर, अनि टक्क वाल त्यसै भित्री संरचना घर बनाउने हेर्नु। नभए हजुरलाई भनौँ यो काठमाडौँमा कति भयो यस्ता हामी गर्दै आएछौँ कि एकजना मान्छेले मलाई वास्तु पुरुषको लागि प्रसङ्ग आयो हेर्नु, वास्तुको लागि लानुभयो, अनि वास्तुको लागि लाउनुभयो, मान्छे मजाकै व्यापार व्यवसाय त गरेकै मान्छे हुँदो रहेछ। अनि नयाँ घर बनाएको 2 वर्षभित्रमा विवाहित छोरी, बिहे गरेको छोरी, ठुलै 26-27 वर्ष छोरीले सुसाइड गरिदिनु भयो हेर्नु न। अनि त्यसपछि अब गएछ, उहाँको भएछ भनौँ न, हामीलाई त पछि आएर पछि थाहा भयो। अनि भन्नुभएछ, अनि पछि त्यहाँ गएर हेर्दाखेरि के देखियो भने नि, उहाँको घडी जुन घरसँग जान्छ सबै उहाँले लोप गर्नुभएछ हेर्नु, लोप गर्नुभएछ। अनि कस्तो घर बनाउनु भएछ उहाँले भने जस्तै हजुरलाई भनौँ, अब यो संरचना गरी भइहाल्यो। अब अगाडि हेर्नु त, यो यता उत्तर पूर्वतिर यसरी संरचना छ, अनि यसरी यसरी आएर यसरी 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 घडेरी आएको छ, यसरी हेर्नु, यसरी बाङ्गो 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 हुँदै आएको छ। अब उहाँले कोठो निस्केछ भनेर यहाँ पनि एउटा कोठो निकालेर सबै घडेरी नै ठाउँ कहीँ छैन, बाहिर निस्किने ठाउँ छैन, यहाँ पुरै एउटा कोठो निकाल्नु भएपछि त्यो बाङ्गो कोठो यहाँ कोठो यसरी निकाल्नु भयो, अनि यहाँ यसरी गएर गर्नुभयो, अनि तपाईँको यहाँ गएर गर्नुभयो, यहाँ गएर गर्नुभयो, भए छोरीले यही कोठा गएर चाहिँ त्यो छोरीले सुसाइड गर्नुभएको छ यही ठाउँमा हेर्नु नै।
हेर्नु त, कोठो निकाल्नै पर्छ, 4500 5000 भए पनि भाडा आउँछ अथवा सुत्ने ठाउँ हुन्छ भन्ने खालको हामी ठान्नु हुँदो रहेछ कि यसरी घडेरी बिग्रेको छ, चोसे परेको छ, अप्ठ्यारो बिग्रेको छ भने हामीले के गर्ने? अब यस्तो यही घडेरीमा के गर्न सकिन्थ्यो त हामीलाई सोध्नुभएको थियो भने हेर्नु त ल, किन 10वटा कोठा चाहियो, किन 5वटा कोठा, दुईवटामै चारवटा दुईवटा कोठामै बनाउँदा हुँदैन, आनन्द र पहनलाई अरू ठाउँ खुला छोड्दा हुँदैन। हेर्नु, अनि यही ठाउँ हामी के भन्थ्यौँ हामी भर्खरलाई, हेर्नु यही ठाउँमा मानव यस्तो थियो, कसरी यो अलिकति यस्तो भयो, यसो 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 हुँदै आयो, यसो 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 हुँदै यसरी यहाँ आयो, यसरी जोडियो भने नि टक्क के गर्ने थाहा छ? यसरी हामी यसरी गरिदिन्थ्यौँ, यहाँदेखि यहाँसम्म यसरी सिधा यसरी यहाँ गर्ने, यसरी टक्क यसरी गरेर यसरी यसरी गर्ने र यति संरचना के गर्ने, अब यहाँ बनाउनु चार कोठा बनाए पनि दुई कोठा बनाए पनि यहीँ बनाउने। हेर्नु, अब बाँकी ठाउँमा के गर्ने, यहाँ फुल लगाउने, गमला लगाउने, यहाँ के अरे वाल लगाउने, पर्खल लगाउने, यहाँ यसो हिँड्ने ठाउँ बनाउने, के गर्ने, बरु पिङ खेल्ने ठाउँ बनाउने, के के गर्ने, अरू संरचना गर्दा हुँदैन। अब कोठे निकाल्नुबाट घर सबै तपाईँको खाली ठाउँ छोड्ने हुँदैन। अनि के हो तपाईँको पारा भनेर पछि मैले भनिदिएँ, लु गुरु गल्ती भएछ भन्ने कुरा उहाँले पछि रियलाइज गर्नुभयो। अब समस्या भइहाल्यो, अब रियलाइज पछि गएर के गर्नु। त्यही भएर मान्छेले घडेरीको त्यो अब लाखौँ करोडौँ परेको हुन्छ, घडेरी थोरै छोड्दाखेरि पनि एउटा कोठो निस्किन्छ, दोकान चल्छ अथवा चाहिँ भाडा आउँछ भन्ने खालको मान्छेको त्यो हुन्छ। त्यस्तो कुरा होइन। त्यो संरचना हामीले ख्याल गर्दाखेरि घडेरी जस्तो आकार भए पनि हामीले ख्याल गर्नैपर्छ। यही कुरा मैले यहाँलाई अनुरोध गरेँ। यो व्यवहारिक प्रसङ्ग पनि आयो। आज हामीले पुरा पुरा माटोको आधारमा संरचना तयार गर्ने कुरामा प्रकृतिको आधारमा कुरा गऱ्यौँ। यो महत्त्वपूर्ण आधार हो, बढी सोध्ने खालको प्रश्न पनि हो मान्छेले। यसैबारे छलफल गऱ्यौँ। अब के छ हजुरले प्रश्न गर्न मन लागेको कुरा, अप्ठ्यारो लागेको कुरा, सोध्न मन लागेको कुरा केही छ भने हजुरले जिज्ञासा राख्नुहोला। आज हामी यति नै पढ्छौँ। अब ल, धेरै कुरा मैले सरलाई भने, अब यहाँहरूलाई सुन्न गाह्रो पनि भयो होला। ल के छ आजको प्रश्न केही छ हजुरले पढ्ने विषयमा अप्ठ्यारो लागेको कुरा केही छ अथवा सोध्नु मन लागेको कुरा केही छ? हजुरले के बुझ्नुपर्छ भने घडेरीको माटोले र घडेरीको आकारले पनि ऊर्जामा हामीले असर पुर्याएको हुन्छ, संरचना असर पुर्याएको हुन्छ, त्यो ऊर्जामा प्रभाव परेको त्यति कुरा हजुरले बुझ्ने र भर्सक तिनै माटोका आधारहरू संरचनाका आधारहरू लिने भन्ने कुराहरू हो। यति कुरा छलफल गरौँ। के छ हजुरसँग पनि त्यस्तो केही उदाहरण छ, प्रसङ्ग छ भने हजुरले त्यसो कुरा पनि यसलाई रिलेट पनि गर्न सक्नुहुन्छ। मैले त प्रसङ्ग पनि भने। ल ल ल, अब नोट होला, ठिक छ। अब नोटको बारेमा चाहिँ हजुरलाई भोलि प्राप्त हुन्छ। अब यहाँ हजुरलाई भर्सक राम्रो तरिकाले गरौँ भनेर केही कुरा पनि भएको थियो, राजनीतिक प्रसङ्ग गरौँ। भोलि हजुरलाई नोट प्राप्त हुन्छ भोलिसम्ममा। अब अगाडि त सबै हेर्नुभयो नि, किनभने खण्ड खण्ड नोट हामी दिइरहेको छौँ। किन अब नोट दिने कुरा सोध्छौँ हामी फेरि वास्तुको वैज्ञानिक आधार हजुरले के के पढ्नुभयो, किनभने हामी त्यही गर्ने गरेका छौँ नि त अगाडिको हजुरले। किनभने पहिलो नोट त नोट चाहिँ थुपार्दै जाने, हेर्नु होइन त, कहिले साथीलाई हामी अवर पाऱ्यो एकचोटि नि नोट नोट भन्ने, तपाईँ के पढ्नु अगाडिको भन्नु त भनेको मान्छे अर पढ्नु हेर्नु। त्यस कारणले हामीले हजुरलाई एकचोटि घप्पै किन दिएका छैनौँ भन्दाखेरि तपाईँलाई यहाँलाई हामीले कन्जुसिया गरेको होइन। यो खानेकुरा खाँदाखेरि एक थाल भात हामी खप्पै मुखमा राख्न सक्छौँ त प्रभु? त्यो काम लाग्छ हामीलाई, स्टेप चाहिएन, घाँस हाल्नु पर्दैन। हजुरले हामी जुन पहिलो खण्डमा दियौँ नि त्यति कुरा क्लियर, यति राम्रो फाउन्डेसनहरूको बन्छ, वैज्ञानिक आधार छ, वेदको आधार छ, कति राम्रो कति राम्रो आधार, त्यो कुरा कति क्लियर हुन्छ। त्यस कारणले हजुर त्यो कुरो ख्याल गर्ने। अब यसको पनि हजुरलाई आउँछ है, हाम्रो सहजीकरण पक्कै पनि गर्छौँ। धेरै धेरै धन्यवाद छ। ल समय सकियो हाम्रो। भोलि अब हाम्रो छुट्टीको दिन, अब हजुरले आफ्नो केही काम गरे जे गरे पनि भोलि आइतबारदेखि फेरि हामी पढ्छौँ भन्दै भन्दै यहाँ सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गरेको छु। जय श्री कृष्ण।